नेपाल भाँडिन चाहिँ दिपेन्द्र कँडेलले दिँदैन। बढी गायब गराए होइन त, के गराएन? कहाँ छ बढी? बिन लादेनको कहाँ छ कनेक्सन? त्यहाँ राख्नुपर्छ तपाईँले। कुरा बुझ्नु भने they are very smart, they are very smart. PR लिएका, ग्रिन कार्ड लिएका एनआरएनलाई त बाजा बजाइदिन्छ दिपेन्द्र कँडेल यो देशमा। क्राइम हुन नदिन पर्छ पहिला सक्षमले। क्राइम भएको पत्ता लगाउन सक्दैन, के को सक्षमको कुरा गर्नुहुन्छ तपाईँ? युएसमा के सेक्युरिटी भयो त? के पनि छैन सेक्युरिटी। पिआर र डिबी लिएकाले भाँड्यो भने यहाँ डेटा रेकर्ड हुन्छ नेपालमा, नेपालीलाई भाँड्न पाइँदैन। $5 लाख पर इयर कमाउनेको यहाँ फेसबुक हेर्नु नपर्ने, मैले 1 लाख कमाएको छैन यहाँ फेसबुकमा नाचेको किन हेर्नु पर्यो मैले? यदि त्यो घटना नेपालमा हुन्थ्यो भने हामी शनिबार र आइतबार छुट्टीको दिन मात्र होइन, 3 महिना आगो बाल्न सक्छ यो देशमा। साधारण एउटा नर्मल नेपालको चेलीलाई गुमराहमा नराखिदिनुहोस्। युनाइटेड स्टेट्स नगएर मेरो छोरी केही बिग्रिनेवाला छैन। इन्भेस्टिगेसनको आधार के छ? 22-23 दिनपछि रगतको केही देखियो, 23 दिनसम्म त कति एभिडेन्सहरू त्यहाँ मेटिए होला नि त। लोनमा किनेको गाडी यसरी देखाउने, लोनमा किनेको घर यसरी देखाउने हो, यिनीहरूलाई हो क्या ठोक्न परेको चाहिँ। कुन गाडी चढ्नुहोस् मलाई के मतलब, कुन घरमा बस्नुहोस् तपाईँले मलाई के मतलब, 50 करोड कमाउनुहोस् मलाई के मतलब। यही हो सिकेको एडभान्स कन्ट्रीमा बसेर। मेरो बाबा बित्नुभयो, 1 रुपियाँ निकाल्न परेन हामीले, समाजले गरिदियो। मेरो हजुरआमा बित्नुभयो, मेरो गाउँले गरिदियो। मेरो बाबा बित्नुभयो, गएर हामीले रामदी भन्ने ठाउँमा लगेर जलायौँ। त्यो समाज भनेको अमेरिकामा छैन, युनाइटेड स्टेट्समा छैन।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद
तपाईँ लामो समय अमेरिका पनि बस्नुभयो, पटक पटक जाते आते पनि गरिराख्नुहुन्छ। अमेरिकामा एकजना नेपाली मूलको महिला नर्स मारिएको घटनाक्रमले अहिले सामाजिक सञ्जाल तातेको छ। उनका पतिले हत्या गरे भन्ने कोणबाट विभिन्न टीका टिप्पणीहरू भइरहेका छन्। उनका पति अहिले कस्टडीमा छन्। अमेरिका जतिको देशले अहिलेसम्म त्यो ममताको लास कहाँ छ मारिएको हो भने खोइ त भन्ने कोणबाट सामाजिक सञ्जालले प्रश्न खडा गरिरहेछ। पत्ता लगाउन किन सकेन? उनको पतिलाई यत्तिकै रिहाई गर्ने प्रयत्न त भइरहेको छैन, ठुलो डिजाइन हो कि क्या हो? यी खालका प्रश्नहरू पनि सामाजिक सञ्जालमा भइरहेका छन्। ममता काफ्ले भट्ट हत्या प्रकरणलाई कसरी हेर्नु भएको छ?
पत्रकार महोदय। मैले यो विषयमा विश्लेषण अथवा आफ्नो ओपिनियन राख्ने काम आज पहिलो पटक हो र यो घटनाको बारेमा बोल्दाखेरि मैले बोलेका कुराहरूले त्यहाँ धेरै मेरो साथीहरू हुनुहुन्छ, त्यहाँ मेरो रिलेटिभ्सहरू हुनुहुन्छ, त्यहाँ मेरो धेरै नजिकको मान्छेहरू हुनुहुन्छ। कोही कसैको जीवनसँग मेल खायो भने त्यसलाई एउटा संयोगको रूपमा लिनलाई म सबैभन्दा पहिला अनुरोध गर्छु पत्रकार महोदय। विश्लेषण गर्दा कहिलेकाहीँ कोहीसँग घटना कनेक्टेड हुन्छ र यसमा यो र त्यो म भन्दिनँ, तर त्यसको सिनारियो चाहिँ मैले अलिकति हेरेको कारणले गर्दा त्यो सिनारियो म अलिकति हजुरलाई छर्लङ्ग राख्न चाहन्छु।
प्लिज।
हत्या के भयो, कसो भयो, किन भयो, कहाँ भयो, के भयो, यतातिर नजाउँ। बडी किन भेटिएन, सबभन्दा पहिलो प्रश्न त्यो हो। United States America common law, Nepal civil law. United States ब्रिटिसको ल हो, अनि हामी चाहिँ युरोपियन ल भन्छौँ, हामी फ्रेन्च मोडलतिर जान्छ हाम्रो चाहिँ। अनि यो दुईटा लको डिफरेन्सेसको कारणले गर्दा नेपालमा भएको नेपालीले नेपाली कानुन बुझेको हुन्छ, हाम्रो अनुसन्धानको प्रक्रिया हाम्रो फरक हुन्छ, युनाइटेड स्टेट्सको फरक छ। त्यस कारणले नेपालीलाई युएसको सिस्टममाथि अलिकति कम्फर्टेबल भएन। त्यो किन भएन पत्रकार महोदय भन्दा नेपालको अनुसन्धानको प्रक्रिया नेपाल प्रहरीले सिधै ड्र्याग गरेर कस्टडीमा राख्न सक्छ, सिधै ड्र्याग गरेर, तर राखेको डिसिजन चाहिँ बल्ल कोर्टलाई दिने हो। ओके, कहीँ मर्डर भयो, कसैले कसैलाई मार्यो अथवा हत्या भयो होइन, कसैको मृत्यु भयो, त्यो भयो भने नेपाल प्रहरीले इन्भेस्टिगेट गर्न पाउँछ, इमिडिएटली ड्र्याग गरेर लान सक्छ। अर्थात् जो कोहीको नाम हजुरले लिए पनि एउटा श्रीमती हराएको घटनामा श्रीमानलाई सबैभन्दा पहिला सोधिन्छ। श्रीमानको कुरा चित्त बुझेन भने छाती समातेर नेपाल प्रहरीले ल्याएर कस्टडीमा राख्छ, त्यो नेपालको कानुन हो। त्यसपछि नेपाल प्रहरीले यस्तो घटना सबभन्दा पहिला म त्यहाँबाट गइरहेको छु।
प्लिज।
यस्तो घटना कहिलेकाहीँ त राजनीतिक व्यक्तिसँग जोडिएका घटनाका कारणले जस्तो निर्मला हत्याकाण्ड, 12 घन्टामा लास निकाल्छ नेपालको प्रहरीले, 12 घन्टामा, तपाईँले 12 आवर्स, 12 घन्टामा त्यो बडी निकालिदिन्छ नेपाल सरकारले, नेपाल प्रहरीले।
त्यसो भए के नेपाल प्रहरीलाई जिम्मा दिनु पर्यो?
सुन्नु होला,
प्लिज।
त्यही फरक हो। त्यो भएर राजनीति भनेको अर्थ मात्र होइन, राजनीति भनेको सामाजिक नीति पनि हुन्छ, सुरक्षाको नीति पनि हुन्छ। आज एउटा प्रश्न त आयो नि यो देशमा, चाहे जो कोही अमेरिका गयो, युनाइटेड स्टेट्स गयो, जो कोहीले जसलाई हत्या गर्यो, कोही कसैको छोरीको हत्या भयो अथवा मृत्यु भयो, छोरीको लाससम्म पाउन 3 महिना लाग्दो रहेछ युनाइटेड स्टेट्स अमेरिकामा। त्यो त प्रमाणित भयो नि त। आज मैले भनेको थियो,
किन यो टाइम लाग्दो रहेछ, के हो कारण?
लको डिफरेन्सेस हो, लको डिफरेन्सेस हो। नेपालको कानुन फरक छ, त्यहाँ धेरै भयो भने 1 वर्ष 5 वर्ष जेल हुने कुरा हुन्छ। अर्को कुरा कोर्टले भेरिफाई गर्छ हत्याको, भेरिफाई कोर्ट,
हो वा होइन भन्ने कुरा
नेपाल प्रहरीले भेरिफाई गरेर कोर्टलाई लड्ने हो, कोर्टसँग आफ्नो एभिडेन्सको आधारमा, महान्यायाधिवक्ताबाट। फरक छ सिभिल ल र कमन ल। होइन भने युएस बनाउनेले, युएस बनाउनु पर्छ भन्नेले नेपाललाई कमन ल बनाउन त, इन्डियालाई सिभिल ल बनाउन त। ब्रिटिसहरूले जहाँ जहाँ राज गरे यो देश विश्वमा, त्यो देशमा उनीहरूले आफ्नो कानुन बनाए, त्यो कमन ल हो। हाम्रो नेपालको सिभिल ल हो। त्यसकारण इन्भेस्टिगेसनमा नेपाल जहिले पनि अगाडि बढ्नुको प्रमुख कारण हो र नेपालको प्रहरी 5वटा देशको प्रहरीमा गनिन्छ भन्ने कुरा छ नि, यो प्रमाणित भयो। आजसम्म युनाइटेड स्टेट्स अमेरिकाको मिलिट्री वर्ल्डको टप हो, पुलिसमा के हो त? 3 महिना लाग्दो रहेछ एउटा छोरीको लास हेर्नलाई। कहाँ छ त्यो? कुन समुद्रमा छ? कुन जङ्गलमा छ? त्यसकारण सबैभन्दा पहिलो विश्लेषण के हो भने नेपालको प्रहरी र त्यो घटना नेपालमा भएको भए नहोस् यस्तो घटना मेरो देशमा, म त्यो एक्सपेक्ट गर्दिनँ र नहोस् कहिल्यै पनि। एउटा श्रीमानले श्रीमतीलाई नमारोस्। यहाँ समाज छ, यहाँ दाइ छ, भाइ छ, दिदी छ, बहिनी छ, व्रतबन्ध हुन्छ, यहाँ कसैको मलामी गइन्छ, कसैको पास्नीमा गइन्छ, धुलो खाइन्छ, तर मेरो देशको समाजको सोसल कोहिजन कम्प्याक्ट टाइट छ हाम्रो समाज। यस्तो घटना नेपालमा हुँदैन। त्यो घटना यहाँ भएको भए 12 घन्टामा लास निस्किन्छ, 12 घन्टामा, पहिला 12 घन्टामा। र जेल हुने र नहुने 24 दिनभित्र त भन्दा बढी त कस्टडीमा राख्नै पाइँदैन नि नेपालमा। पाइन्छ कि पाइँदैन? युएसमा त अक्टोबर 24 मा हियरिङ भनेर सुनेको छु।
हो।
या यो कानुनको फरक नबुझ्दाखेरि यो बुझ्ने कुरा पनि होइन नर्मली, यो कानुनको डिफरेन्सेसको कारणले त्यो भयो। र अर्को इन्भेस्टिगेसनमा नेपालको सिस्टमले यही देखाउँछ, यही गर्छ, नेपाल प्रहरी यही हुन्छ, यो हाम्रो देश, यो मेरो देश, नेपाल नै रहन्छ। कोही कसैको कानुनको सिस्टम हामीले पालना गर्दैन। त्यही हो नेपाल भनेको। डिफरेन्सेस मैले त्यहाँ राखिदिएँ फर्स्टको कुरामा। दोस्रो कुरा, अब इन्टेन्सनल केस स्टडी गरौँ। अब it's a crime, कुनै पनि कानुन लले वञ्चित गरेको कुनै पनि काम गर्नु भनेको अपराध भयो, त्यो क्राइम भयो। कसैले कसैलाई मार्नु भन्ने हुन्छ, कहिलेकाहीँ सेल्फ डिफेन्समा गोली हान्न सकिन्छ, मार्ने घटना पनि लिगल हुन्छ, बुझ्दै हुनुहुन्छ त्यो कुरा? सेल्फ डिफेन्समा मैले मार्न सक्छु, मार्नु सबै गलत हुँदैन, सबै मार्नु इलिगल हुँदैन, सेल्फ डिफेन्समा हान्न सकिन्छ, होइन त? कुरा बुझ्नु पर्ने। यो अर्को भयो, it's a murder. यसलाई के भन्छ? म्यालिस, त्यस्ता एउटा टर्म छ इङ्ग्लिसमा, त्यो भयो पूर्वाग्रही, पहिल्यैदेखि डिजाइन गरेर इन्टेन्सनल तपाईँले मार्न खोज्छ, इट्स हत्या, मर्डर। यो मर्डर केस हो, यो मर्डर हो। अब उता टेक्सासको कुरा सुनेको छु मैले, त्यो टेक्सासको कुरामा उसले इन्टेन्सनल पहिल्यैदेखि गोली किनेर यो गरेर त्यो गरेर गरेको भए त्यो पनि मर्डर हुनसक्छ अथवा त्यो चाहिँ हत्या हुनसक्छ। यतापट्टि मर्डर, यतापट्टि हत्या, I mean हत्या र मर्डर सेम भयो। यता मार्यो, यता हत्या गर्यो। टेक्सासमा मार्यो, भर्जिनियामा हत्या गर्यो, मानसस पार्क भनेर यो डेफिनेसन भयो। अब यो डेफिनेसन कानुनी रूपमा अगाडि आइसकेपछि एक्टरहरूको कुरा गरौँ, नाम लिँदिनँ म, अमेरिकन अथवा युनाइटेड स्टेट्स आर्मी भन्ने देखियो। युएस आर्मीको सबैभन्दा प्रमुख ट्रेनिङ, हुन त नेपाली धेरै आर्मी बनेका छन्, उहाँहरूले हेऱ्यो भने बढी जान्ने हुन्छ भन्ने कुराहरू गरेको छ। लास किन गायब भयो? ट्रेनिङमा त्यही सिकाउँछ। कहिलेकाहीँ इन्टरनेसनल घटना पनि जोड्न सकिन्छ। बिन लादेनको लास कहाँ छ सर अहिले? मार्न पाउनुहुन्छ, मार्नुहोस् न, एगेन्स्ट the ल मार्नुहोस् न, बढी हेर्ने अधिकार त होला नि त मान्छेलाई, कि होइन? लास गायब पार्न युएस आर्मीले ट्रेनिङ दिन्छ या दिँदैन, यो प्रश्न हो।
यसको अर्थ ती नरेश भट्ट युएस आर्मीमा थिए, उनले गायब गरे, त्यो उनले तालिम लिएका थिए, त्यसको सदुपयोग त्यहाँ श्रीमतीमाथि गरे, दुरुपयोग भनौँ न।
त्यो मैले देख्छु। हत्याको कुरा त इन्टेन्सनल हो, अब गर्नै खोजेको देखियो, यस्तो घटनाहरू हुनु हुँदैन। त्यो समाज परिवर्तन भएपछि भएका कुराहरू हो, यसलाई पछि अर्को तरिकाबाट हेर्न सकिन्छ। तर एउटा नेपाली त थुर्र काम छ सर, आफूले गलत गरेको छ भने नेपालमा त मैले गलत गरेँ रोएँ भनेर यसरी बस्ने हो, यो इन्टेन्सनल जानी जाने। एउटा सशस्त्रको घटना गएर मारेर त्यसपछि रञ्जन कोइरालाको घटना याद छ नि तपाईँलाई, ट्रेनिङ हुन्छ उहाँहरूको, थाहा हुन्छ यस्तो कुराहरू, अर्कोले गरेको थाहा हुन्छ, अथवा अर्कोले यस्तो गरेछ भने यसलाई कसरी इन्भेस्टिगेट गर्ने भन्नु खोजेको तपाईँले गर्नु पऱ्यो भने तपाईँले नै प्रयोग गर्न सकिन्छ। मान्छेले रिभर्स साइकोलोजी हो, तपाईँले सही कुरालाई सिकाउनुहुन्छ तर त्यसले काउन्टर दिइरहेको हुन्छ। तपाईँले यस्तो घटना यसरी पत्ता लगाउनुहुन्छ भनेर कसैलाई ट्रेनिङ दिनुभयो भने भोलि केही भयो भने यस्तो गऱ्यो भने त पत्ता लगाउन गाह्रो हुनसक्छ। रिभर्स साइकोलोजी, यो कुराहरू भयो। अब युनाइटेड स्टेट्सको कुरा त्यो पनि रह्यो, आर्मीले त्यो गर्यो, युएस आर्मीले। र अर्को के कुरा देखिएको छ भन्दा युनाइटेड स्टेट्स अमेरिकाले यो घटनालाई दबाउन खोजिराखेको देखिन्छ युएस गभर्मेन्टले। किन भन्दा आजसम्म कुनै पनि न्युज पोर्टल जस्तो सिएनएन लगायतका इन्टरनेसनल न्युज पोर्टलले United States army murdered his wife भनेको छैन, नाम बढी लिएको छ त्यहाँ। तर म चाहन्छु अमेरिकन आर्मीले आफ्नो श्रीमती मारेर लास गायब बनायो भन्ने समाचार भन्नुपर्छ विश्वभरि। यसमा उनीहरू जान चाहँदैन, किनभने उनीहरूले युनाइटेड स्टेट्स अमेरिकाको के गर्न चाहन्छ, त्यो नाम नेम एन्ड फेम डिफेम नहोस् भन्ने कुरा गर्न चाहन्छ। यो कुरा रह्यो। अर्को प्रश्न केही छ, म फेरि आउँछु होला, भन्नु त।
होइन, तपाईँले जुन हिसाबले भन्नुभयो कि लास गायब गर्ने तालिम अमेरिकन सेनाहरूलाई हुन्छ, त्यो त्यहाँनिर एप्लाई भयो कि भन्ने कुराहरूबाट त्यसमा कतिको सत्यता छ?
100% हो यो।
यसको अर्थ प्लिज
अर्को कुरा भनिदिन्छु म तपाईँलाई, कोही कसैको मर्डर भयो, 25 दिनपछि 30 दिनपछि वालमा देखेको एउटा ब्लडको स्पट प्रमाण बन्छ? नदेखिन सक्थ्यो नि त। 25 दिनमा त एउटा कोठा नै चेन्ज हुन्छ नि त, प्लास्टर गर्न सकिन्छ वाललाई, यो प्लास्टर गर्न सकिन्छ होइन र? त्यो पनि कुनै एभिडेन्स हो। त्यो नभएको भए के हुने रहेछ त? 25 दिनमा एभिडेन्स नभेटेको भए के हुने रहेछ त? उहाँहरूसँग एभिडेन्स के छ? चक्कु किन्न गएको छ, चक्कु किनेर के मार्नै पर्छ भन्ने छ?
गायब छ अरे नि त चक्कु,
केटीले आफैले आफैलाई मार्यो कि के प्रमाण छ तपाईँसँग? त्यसमा म कहिले पनि सर म बोल्दैछु,
या यो गयो।
म टु साइडेडलाई बिचमा राखेर बोलेको, किनभने यो मेरो कन्ट्रोलको कुरा होइन। केटीले हत्या गरेको छ कि केटाले हत्या गरेको छ कि, एभिडेन्स के आधारमा बोलिरहेछ भन्ने कुरा भयो के। एउटा कुरा के देखिन्छ भन्दा सबैभन्दा बढी महिलालाई प्राथमिकता दिइन्छ, त्यसको भनेको केही भयो भने बुढाले हाने होला भन्ने देखिन्छ होइन। यो चाहिँ महिला अधिकार चाहिँ खोज्ने, तर कसैको हत्या भयो भने सबभन्दा पहिला पुलुसलाई पीडित गराउन त पाइएन नि त।
अथवा पुरुषले महिला गराउन पनि पाइएन नि। तर इन्भेस्टिगेसनको आधारहरू चाहिँ के खडा भएको छ त्यहाँ, म त्यहाँ पुगेको। इन्भेस्टिगेसनको आधार के छ? 22-23 दिनपछि रगतको केही देखियो, 23 दिनसम्म त कति एभिडेन्सहरू त्यहाँ मेटिए होला नि त। त्यो मेटिएका एभिडेन्स पत्ता लगाउन नसक्ने प्रहरीको हो कुरा बुझ्नु भयो नि। गाडी चलाउँथ्यो 60 माइल पर आवर हुन्थ्यो, 70 हुँदा टुई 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 बजाउँदै लाइसेन्स चेक गर भन्नुभन्दा बाहिर अमेरिकन पुलिसको त मैले कामै देखिनँ त। तेरो गाडी स्पिड बढी छ भन्ने त्यही समात्ने बाहेक त केही पनि देखेन त।
होइन, स्वाधीनताको
मारिरहेछ, नो नो मारिरहेछ त, अस्ति भर्खर नेपालीलाई मार्यो त, फेरि गोली हान्यो त त्यहाँ फेरि।
अर्को एउटा मुना पाण्डेलाई गोली हानेको छ नेपाली nurse.
त्यसकारण there are two sides in the criminal history, police department, security department. त्यो भनेको के हो भने क्राइम हुन नदिन पर्छ पहिला सक्षमले। क्राइम भएको पत्ता लगाउन सक्दैन, के को सक्षमको कुरा गर्नुहुन्छ तपाईँ? प्रिकसन खै हत्या हुन नदिने काम होला नि नेपाल प्रहरीको, हत्या हुन नदिने काम होला नि युनाइटेड स्टेट्स प्रहरीको, सेक्युरिटी दिनु पर्यो नि त। हत्या भएपछि त निकाल्न सक्दो रहेछ त, के को सेक्युरिटी भयो त? युएसमा के सेक्युरिटी भयो त? के पनि छैन सेक्युरिटी, देखिएन त सेक्युरिटी। यो रह्यो युएसको पुलिस डिपार्टमेन्टको कुरा भयो यहाँसम्म। आर्मीको कुरामा त्यो देखियो, आर्मीको घटना लुकाउनु खोजेको त्यो देखिन्छ। अर्को कुरा एभिडेन्समा के देखिन्छ भन्दा श्रीमानले वास्ता गरेन, श्रीमानले कम्प्युटरमा यो लेखाएको थियो, अर्को लेखाएको थियो कि यस्ता कुरा।
आफ्टर म्यारिज के अरे
त्यो सुन्नु न, कसले फरेन्सिक चेक गर्यो कि के गर्यो, यो एभिडेन्सहरू यति विक एभिडेन्सहरू कलेक्ट गरेको छ नि एउटा मर्डर केसमा, त्यो नेपालीले गर्दैन क्या। रङ्गे हात पक्रेको, रङ्गे गरेको, यो पो तरिका हो त। एभिडेन्स के हो? कम्प्युटर हेर्ने भनेपछि विक एभिडेन्सको आधारमा इन्भेस्टिगेसन हुँदो रहेछ युनाइटेड स्टेट्समा, किनभने त्यो कमन ल हो भन्ने कुरा सबैले बुझ्नु पर्यो, सबै नेपालीले बुझ्नु पर्यो, नेपालभित्र भएको नेपालभित्र बाहिर भएको त्यो भयो। अर्को कुरा, आर्मी, युएस आर्मीको बडी गायब गरायो नि त, के गराएन? कहाँ छ बडी? बिन लादेनको कहाँ छ कनेक्सन? त्यहाँ राख्नुपर्छ तपाईँहरूले, कुरा बुझ्नु भने। They are very smart, they are very smart. कोही कसैलाई खलास गर्न they are very smart. देख्नुहुन्न विश्वभरिको घटना, you can take the example. अब यस्तो घटना नेपालीको भयो त्यहाँ, डिजास्टर, डिजास्टर। यो घटनाको पछाडि के के हो त कारणहरू विभिन्न हुन सक्ला। उसले यो गरे, उसले यो गरे, म चाहिँ भन्दिनँ, तर कन्फ्लिक्ट कसरी सुरु भयो त्यो उतै थाहा होला। तर यस्तो घटना किन घट्यो? नेपालको मान्छे नेपालीलाई बिहा गरेर गएको मान्छेले आफ्नो श्रीमतीलाई बाध्यतापूर्ण होला, आवेगमा होला, इन्टेन्सनल होला, युएसको ल्यान्डमा गएर मार्न पर्ने दिन चाहिँ किन आयो? प्रश्न त्यो हो। प्रश्नहरू के पनि होइन। युएसमा गएपछि रमाइलो हुन्छ, लाइफ बन्छ, टेस्ला गाडी 950 प्लसको, म युएसमा हुँदा 150को किन्ने सोचेको थिएँ घर, त्यो पनि किस्ता तिर्न गाह्रो हुन्छ कि भन्ने कुरा थियो। 950 प्लसको घर, अनि त्यसपछि त्यो सबै गरेर फेसबुकभरि टिकटकभरि छिनछिनमा भिडियो हाल्छन्, छिनछिनमा नाचगान हाल्छन्। असली रमाइलो त अमेरिकामा होला जस्तो देखिन्छ, डिबी भरेको भरै छ, सबैभन्दा उत्तम लाइफ युनाइटेड स्टेट्स अमेरिकामा छ। यो एउटा मेन्टालिटी डेभलप भइराखेको बेलामा यो हत्याको घटनाले धेरै मान्छे युनाइटेड स्टेट्स जानबाट ब्याक भएको छ यो देशमा।
होइन, टिकटकतिर अहिले त अब बरु भुँडीवाला पण्डित चाहियो, टुप्पीवाला बाहुन चाहियो, पिआर टिआर चाहिएन है भन्न थाले युवतीहरू।
आउँछु म त्यसमा। अब क्यानाडाको पनि पछि कुरा गरौँला। अब के हो त कारण? आम not sure, मलाई थाहा छैन। तर घटनाक्रमहरू किन सुरु हुन्छ युनाइटेड स्टेट्समा अरू कन्ट्रीमा भन्दा पेपर भेरी इम्पोर्टेन्ट। गएपछि पिआर बनाउनु, ग्रिन कार्ड बनाउनु पर्यो, पिआर क्यानाडा, ग्रिन कार्ड बनाउनु पर्यो, सिटिजनसिप लिन पर्यो। ग्रिन कार्ड बनाउने अप्सन्सहरू म पहिला हुँदा अजाइलम थियो, अजाइलम कुरा बुझ्नु भने अलरेडी त्यहाँ पुगेर गर्नेलाई असाइलम भन्छ, यहाँबाट एप्लाई गर्नेलाई रेफ्युजी भन्छ। अनि अर्को अप्सन स्टुडेन्ट गएँ, मास्टर्स डिग्री गरेँ। मास्टर्स डिग्री गरेपछि मलाई लाग्छ अर्को 1 इयर जति मलाई ओपिटी हो कि जसलाई अप्सनल प्र्याक्टिकल ट्रेनिङ हो कि के लाइफ दिन्छ त्यो ड्युरेसन 1 इयर। त्यसपछि मलाई H1 भिजामा गर्नुपर्छ, वर्किङ भिजामा जस्तो लाग्छ। सर्टेन टाइम काम गरेर सर्टेन ट्याक्स तिरेर सर्टेन हजुरको सबै कामहरू गरिसकेपछि तपाईँले ग्रिन कार्ड एप्लाई गर्न सक्नुहुन्छ। ग्रिन कार्ड एप्लाई गरेपछि तपाईँसँग दुईवटा अप्सन हुन्छ, एउटा सिटिजनसिप लिने या नलिने। सिटिजनसिप लिन सक्नुहुन्छ, त्यो अर्को वे भयो। अब अहिले विभिन्न नर्सहरूको लागि विभिन्न प्रोग्रामहरू आएको छ युनाइटेड स्टेट्समा। अर्को डिभी प्रोग्रामहरू भयो। अर्को भिजिट भिजामा गएर त्यहीँ भिजिट म त्यहाँ घुम्न जान्छु भनेर भिजा लिने, गएर त्यहीँ गएर बस्ने, विभिन्न उपायबाट ग्रिन कार्ड बनाउने सिस्टम छ। सो युनाइटेड स्टेट्समा भएको धेरै मान्छेमध्ये मलाई लाग्छ 10%ले फेसबुक पनि युज गर्दैन। हायरार्की क्याटेगोरी छ युएसमा बसेको मान्छे, 10%ले फेसबुक युज नै गर्दैन। अर्को 10% नेपाली कम्युनिटीसँगै चिनजान छैन। तर पछि यो देखिएको, यो बढी देखिएको, मैले जति तपाईँलाई कुरा गर्दाखेरि कोहीलाई कस्तो लाग्छ भने मैले केही नयाँ काम गरेँ भने त्यो मेरो लागि नयाँ हुन्छ, त्यो मैले पोस्ट गर्न चाहन्छु, तर त्यो पोस्ट तपाईँको लागि नयाँ नहुन सक्छ। मैले BMW गाडी किने भने मैले यहाँ राख्न सक्छु, तर यो कुरा तपाईँको लागि चिप लाग्न सक्छ। सो त्यहाँ धेरै प्रकारको मान्छेहरू छ। कोहीलाई फेसबुकसँग सामाजिक रूपमा आफ्नो एक्सपोजर देखाउन मनपर्छ, यी कुराहरू रहे। अब कोहीले एक्सपोजर देखायो, सबै मान्छे त्यही अनुसार छैन, छ, त्यो आफ्नो विश्लेषणको कुरा भयो। तर जहाँसम्म युएस आर्मी बन्ने जुन चलन छ, त्यो आर्मी बन्नलाई आर्मी बन्दैन, उसले पेपरको लागि आर्मी बन्छ। यदि आर्मीको लागि आर्मी बन्छ भने नेपालमा 30 वर्ष काम गर्छन् होइन र? आर्मी बन्नको लागि आर्मी बन्नेले फुल टेन्योर काम गर्छन्। पेपरको लागि आर्मी बन्नेले 4 वर्ष 5 वर्ष 6 वर्ष के कति छ गर्ने, ग्रिन कार्ड लिने, दुनो सोझाउने भन्छ क्या हाम्रो चलन गाउँमा। कुरा बुझ्नौ नि, आफ्नो दुनो सोझियो, सुन्नु थाहा छ दुनो भने दुनो सोझाउने, त्यो दोस्रो रह्यो।
ए
अब रह्यो बिहेका चक्करहरू, त्यहाँ पुगेपछि लिभिङ टुगेदरका चक्करहरू।
बिहे र लिभिङ टुगेदर,
अनि त्यो भएर म फर्केर मैले क्यानाडा इमिग्रेसन, किनभने हस्बेन्ड वाइफ बच्चा तिनैजना जाने चलन एउटा राम्रो चलन हो, इस्टाब्लिस गर्नुपर्छ भन्ने हिसाबले युएसको त्यो सिस्टमलाई काउन्टर दिनको लागि क्यानाडा इमिग्रेसनको काम गरेको, यो पछि डिस्कस गरौँला। अब हस्बेन्डलाई के बुढा केटालाई केटी चाहियो, केटीलाई केटा चाहियो, केटीलाई केटा धेरै नै पाइएला होइन, त्यस्तो चलन छ। केटालाई केटी खोज्नु पर्यो। सबैभन्दा बढी मैले भनेको छ है, यो कुरा कोही कसैसँग रिलेटेड भयो भने संयोग मात्र हुनेछ, किनभने यो धेरै मेरो साथीहरू, धेरै मेरो रिलेटिभ्सहरू हुनुहुन्छ, धेरैलाई यो फेसबुक पनि थाहा छैन, तर कणेलको आएपछि हेरिदिनुहुन्छ मेरो, तर यो कोही कसैसँग नजोड। नर्स बिहा गर्नुपर्छ भन्ने चलन पनि युनाइटेड स्टेट्स अमेरिकामा छ, स्यालेरी बढी हुन्छ बुढीको, त्यो चलन पनि छ। अब नेपालीलाई पिआर ग्रिन कार्ड हुन्छ, ग्रिन कार्ड बुढो भन्ने चलन पनि थियो अस्तिसम्म त, अब अहिले के छ मलाई थाहा छैन। यी चलनहरू हुन्। भनेपछि तपाईँ नर्स बिहा गर्नुपर्छ भन्ने चलन छ नि, मोनिटरी गयो के, बिजनेस हेर्नुभयो तपाईँले बुढीमा। Did you get my sense? के देख्नु भएन कुरा?
नर्सको पछाडि त्यहाँ बिजनेसले डिल गरौँ, अरू अरू कुराहरू आएन त्यस्तो।
बिजनेस डिल गर्यो त आएन आएन आएन, नर्सले बढी पैसा कमाउँछ, त्यो आफ्नो श्रीमतीलाई उसले बिजनेसको रूपमा हेऱ्यो। बुझ्नुहुन्छ यस्तो कुराहरू? इन्जिनियरलाई इन्जिनियर नै किन चाहियो त, डक्टरलाई नर्स नै किन चाहियो त? कुरा बुझ्नु भने बिजनेस त्यहाँ अगाडि आयो। अब रह्यो कुरा, यी सबै कुराहरू भएपछि कोही कसैको बिहे भयो, त्यहाँ गयो। जुन कुरा एक्सपेक्टेसन हामीले फेसबुकमा यहाँ युनाइटेड स्टेट्स अमेरिका देख्छौँ नि, त्यो 90% फेक हो, जुन कुरा रियालिटी होइन। यो
So what's a reality on there?
भन्न खोजेको कुरा के छ भन्दा, बिना लोन कसैको गाडी पनि छैन, कसैको घर पनि छैन, छ भने लेखेर देखाइदिए हुन्छ, बिना लोनको देखाइदिए हुन्छ, मलाई
सबै लोनै लोनमा, सक्दैनन्, थेक्दैनन्
देखाइदिए हुन्छ, मेरो यहाँ बिना लोनको घर छ, बिना लोनको गाडी छ
स्वदेशमा।
स्वदेशमा। अब लोनको कुरामा आएपछि फेरि म इकोनोमिक एक्टिभिस्ट, लोनको कुरा भनिदिन्छु मलाई।
होम लोन भन्ने त्यति बेला दिने हो। त्यो होम लोनको अर्थ के हो भने सर्टेन टाइम तपाईँले पैसा अलिकति तपाईँलाई अप्ठ्यारो परेको छ, त्यो टाइमको लागि तपाईँले पैसा लिनुहुन्छ, तर सर्टेन टाइमपछि तपाईँले त्यसलाई रिकभर गर्नुहुन्छ। त्यसको लागि होम लोन भनेको छ। मेन लोन लिने भनेको बिजनेस लोन हो, कुरा बुझ्नु भने।
या।
अब रह्यो युएसमा अब हाई ऱ्याङ्क पिपुलहरू छ नि त्यहाँ, सुन्नुहोस् त, टप ऱ्याङ्क, उहाँहरूको स्यालेरी $300, 300,000 छ मेरो साथीहरूको। मेरो एउटा साथीले त 450,000 खान्छ पर इयर। तर यो अहिलेको यो घटना देखिएको छ, त्यसको स्यालेरी भनेको 40,000, 50,000, 60,000, 70,000, 80, 90, 100 त्यस्तै होला। 450,000 पर इयर खाने मेरो साथी छ के। अब उनीहरूको लागि त्यो घर र गाडी सिम्पल भयो। जो 70,000 खान्छ त्यसमा 25%, 35% ट्याक्स तिर्छ। $1 लाख खाने भनेपछि तपाईँले यहाँ ओहो $1 लाख, 1 करोड 45 लाख गफ हान्न थाल्नुभयो, त्यसको ट्याक्स जान्छ 35%। नेपाल हो र छल्नलाई फस्यो के नेपाली। नेपालमा छल्न पाइन्छ नि त, जग्गा बेच्न नि छल्न पाइन्छ, हुन्डीबाट पैसा लान पाइन्छ, त्यो आदतमा भएको नेपाली फस्यो। अनि बच्छ चाहिँ कति? $1,000 बच्दैन पर मन्थ, $1,000 बच्दैन पर मन्थ। मैले सबैको रेन्ज होइन, त्यो रेन्जको कुरा अहिलेको यो घटनासँग रिलेटेड कुरा गर्दैछु। 1,000ले हुन्छ कि? अहिले बुढा कस्टडीमा, बुढी कहाँ छ गायब, घरको लोन कसले तिरिरहेछ, गाडीको लोन कसले तिरिरहेछ भनिदिनु न सर, नहेर्नु न, कसले तिरिरहेछ अहिले? त्यो भएर मैले दुई चारजना यस्ता मान्छेहरू पनि मैले त्यहाँ देखाएको छु। युएसमा सहयोग उठाउन पर्ने दिन आयो आज, वाइ त्यही देख्नलाई गएको हो। म यहाँ पीडित भएँ, मलाई रोग लाग्यो भने मेरो जग्गा बेच्छु होला, तर 5 स्टार हस्पिटलमा 5 स्टार बेडमा गएर बस्छु म। सेक्युरिटी कहाँ रहेछ त, युएसमा कि नेपालमा? सो तपाईँले अहिले जे देख्नुपर्छ त्यो तपाईँको रियालिटी होइन। आफ्टर 10 इयर्स के हुन्छ? आज तपाईँले $5,000 कमाउनुहुन्छ पर मन्थ, अर्को महिना कमाउनुहुन्छ? उहाँहरूको सेभिङ थियो भने त यो महिनाको किस्ता त चल्थ्यो होला। Where is the saving? $5,000 per month saving गर्ने मान्छे 90% छैन क्यानाडामा, युनाइटेड स्टेट्समा। 5,000 सेभिङ हुनु पऱ्यो कि मलाई। भोलि बच्चालाई बिरामी होला, बिरामी हुँदा, बिरामी बच्चा हुँदा सबैभन्दा राम्रो हस्पिटल लाने कि जहाँनिर इन्सुरेन्स छ त्यहाँ लाने? मलाई यसको उत्तर दिनु न। इन्सुरेन्स जहाँ छ त्यहाँ लाने कि सबैभन्दा ठुलो हस्पिटल लाने? आफ्नो छोरा बिरामी हुँदा, छोरी बिरामी हुँदा, आफू बिरामी हुँदा, बुझ्दै हुनुहुन्छ तपाईँहरू। अर्को, आफ्नो बच्चालाई बोर्डिङ स्कुल पढाउने कि प्राइभेट स्कुल पढाउने कि बोर्डिङमै राखिदिने कि प्राइभेटमा राखिदिने कि पब्लिकमा पढाउने कालेको बच्चासित? यसको उत्तर दिनुहोस् न मलाई। कतिजना नेपालीको बच्चा बोर्डिङ स्कुलमा पढ्छ क्यानाडा, युनाइटेड स्टेट्समा? हामी क्यानाडाको काम गर्दा बोर्डिङमा पढाउने मात्र फाइल लिन्छ हामीले। सरकारीमा पढाउन त यहीँ पढाए भइहाल्ने। क्यानाडाको सरकारी होला, युएसको सरकारी होला, तर फुर्ती त नगरे हुन्छ नि यहाँ। So there are people, they are struggling, तर उनीहरूले आफ्नो नभएको कुरा रियालिटी बनाएर फेसबुकमा टाँस्दैन के। I respect them. गरिब हुन पाइन्छ, गरिब भएकोलाई हामी सम्मान गर्छौँ, पैसा नहुनेलाई हामी सम्मान गर्छौँ, तर लोनमा किनेको गाडी यसरी देखाउने, लोनमा किनेको घर यसरी देखाउने हो, यिनीहरूलाई हो क्या ठोक्न परेको चाहिँ। जो आफू गरिब छ धनी हुन चाहन्छ, जो दुखी छ खुसी हुन चाहन्छ, जो झगडा छ टिकटकमा नाच्न चाहन्छ। 3टा नाइफ किनेर ल्याइसक्यो, 4वटा भिडियो बनिसक्यो उसको। यो फेक मान्छेलाई त नेपाल आउँदा त इकोनोमिकल्ली चुस्नुपर्छ भन्छु मैले चाहिँ। किन उनीहरूले नेपालमा फेक गरेको छ भन्ने प्रमाणित हुन्छ। पैसा हुन्डीबाट लगेको छ, जग्गा बेच्दा ट्याक्स तिरेको छैन, ताल पऱ्यो भने नेपालकै पुरानो नागरिकता देखाएर काठमाडौँ पोखराको टिकट काट्छन्, काठमाडौँ विराटनगरको टिकट काट्छन्। यी सबैलाई मोनिटर गर्नुपर्छ भन्ने मिसनका साथ हामी क्यानाडा इमिग्रेसनको फन्डाबाट हामीले गेम सुरु गरेका छ। पब्लिक इनोभेटर भनेको त्यो हो। सरकारसँग मलाई मतलब छैन, सरकारले गलत गरेको त अभियन्ताहरू हुनुहुन्छ, पब्लिकले गलत गरेकोलाई ठोक्ने मान्छेलाई पब्लिक इनोभेटर भन्छ। यी मान्छेहरूलाई ठोक्न पर्ने हो जसले गलत कुराहरू यहाँ गरेर नेपालीहरूलाई भाँडेको छ। सायद कोही कसैले गरिदिएको थियो होला, आज त्यो छोरीले आज युएसको मान्छे बिहा गर्नु पर्यो।
कोही कसैले हालेको थियो होला नि त यहाँ, जसले उसलाई इम्प्रेसन दिएको थियो होला। त्यो भएर सामाजिक सञ्जाल बन्द गर्नुपर्छ भन्ने कुरा हो। तपाईँले के खानुहोस् मलाई के मतलब, तपाईँ कुन गाडी चढ्नुहोस् मलाई के मतलब, कुन घरमा बस्नुहोस् तपाईँले मलाई के मतलब, 50 करोड कमाउनुहोस् मलाई के मतलब। यही हो सिकेको एडभान्स कन्ट्रीमा बसेर। हामी नेपाली त कहिलेकाहीँ गरिब छौँ, हामीले त कहिलेकाहीँ केही नयाँ कपडा लगाउँदा पनि ओहो मैले यति किने भन्नु पर्ला, यो घडी किने लगाएको 15 वर्ष भइसक्यो, आइफोन बुढीको बोकेको छु, रातो छ यहाँ, म देखाउँछु, आइफोन होइन, थोत्रो गाडी चढ्छु, लोनमा त प्राडो लिएर हिँड्ने हैसियत छ नि त मेरो त, कि छैन? स्ट्रगलिङ। तर भोलि मलाई यहाँ केही भयो भने मेरो सेक्युरिटी छ फुल, मेरो बाबा आमा बाजे बजैले कमाएर राखेको सम्पत्तिको सेक्युरिटी छ मलाई। भोलि मलाई केही भयो भने मेरो समाज आएर मलाई इन्डिया लिएर गएर उपचार गरेर यदि मेरो त्यही मेरो देहान्त भयो भने ल्याएर सही ठाउँमा लगेर लास जलाएर 13 दिनको क्रिया गरेर अनि बल्ल पैसाको कुरा गर्ने मेरो समाज छ के सर। मेरो बाबा बित्नुभयो, 1 रुपियाँ निकाल्न परेन हामीले, समाजले गरिदियो। मेरो हजुरआमा बित्नुभयो, मेरो गाउँले गरिदियो। मेरो बाबा बित्नुभयो, गएर हामीले रामदी भन्ने ठाउँमा लगेर जलायौँ। त्यो समाज भनेको अमेरिकामा छैन, युनाइटेड स्टेट्समा छैन। आज त्यो दुईजनाको हत्या हुनु रहेछ, त्यहाँको एनआरएनले के गरेर बसेको थियो? नेपाल बनाउँछु भन्छ नेपालमा आएर एनआरएन, नेपाल बनाउँछु भन्छ यहाँ आएर। जसले आफ्नो नेपाली काटमार गर्छन् त्यो थाहा छैन उसलाई, ऊ नेपाल बनाउँछु भन्छ। पिआर लिएका, ग्रिन कार्ड लिएका एनआरएनलाई त बाजा बजाइदिन्छ दिपेन्द्र कँडेल यो देशमा, बाजा। मिडल इस्टमा भएको नेपाली जतिको पनि सुखी र धनी देखिँदैन यी फेक पिपलहरू। नो, फेक पिपलहरू मिडल इस्टमा भएको नेपाली जतिको धनी र सुखी देखिँदैन। हामी मिडल इस्ट बसेका छौँ, हामीलाई थाहा छ सर रियालिटी के हो, तपाईँको रियालिटी कसरी तिर्नुहुन्छ 30 वर्षको किस्ता कसरी तिर्नुहुन्छ? जरुरी छ 10 वर्षपछि तपाईँले काम गर्न सक्नुहुन्छ? जरुरी छ आज भएको श्रीमती भोलि नहुन सक्दो रहेछ विदेशमा, दुईजनाले तिर्ने किस्ता त्यही लफडा हुँदो रहेछ। त्यसकारण यो रियालिटी हो। सबैलाई मिडिया मार्फत भनेको छु, तपाईँको फेसबुक बन्द गर्नुहोस्, उतै गराउनुहोस्, नेपाल भाँड्ने काम नगर्नुहोस्। पिआर र डिबी लिएकाले भाँड्यो भने यहाँ डेटा रेकर्ड हुन्छ, नेपालीलाई भाँड्न पाइँदैन, सिधा कुरा हो यो कुरा भयो। अब अर्को कुरा, अब एज मिल्यो कि मिलेन यो भन्ने कुरा पनि रहेन, किनभने एज भनेको अब मैले अर्को बिहा गर्न सक्छु, तपाईँले बिहा गर्नुहुन्छ, यस्तो कुराहरू यो साधारण कुराहरू भयो। तर मेन कुरा भनेको फाइनेन्सियल पार्ट हो। फाइनेन्सियल पार्टमा नेपालीले म्यानेज गर्न सकेको छैन र यो घटना उहाँको देखियो। कोहीले काट्यो भने दुई चार झापड हान्ने त 80% होला नि त त्यहाँ फेरि, के होइन? यो फाइनेन्सियल म्यानेजमेन्टको कारणले हो। त्यसकारण जति मान्छेहरूले जुन लाइफस्टाइललाई उहाँहरूले आफ्नो छ, यो सेक्युर छ भनेर भनेका छन् नि, जसको यहाँ आउँदैन नि, they are struggling. $5 lakh per year कमाउनेको यहाँ फेसबुक हेर्नु नपर्ने, मैले 1 लाख कमाएको छैन यहाँ फेसबुकमा नाचेको किन हेर्नु पर्यो मैले? यो कुरा रह्यो। अर्को, अब अर्को कुरा समाजको कुरा म गर्थ्यौँ। भर्जिनियाको त्यो के पार्क, मानस पार्क केमा भएको हत्या, एउटा नेपाली कम्युनिटीमा बस्ने कि गएर विदेशी कम्युनिटीमा गएर घर किन्ने, यो पनि प्रश्न चिन्ह खडा भयो। नेपाली कम्युनिटीमा गऱ्यो भने भोलि त्यहाँ भेट होला, यता भेट होला, यता भेट होला, यो कुरा रह्यो। अर्को कुरा, नेपालीसँग त्यति गफ गर्न पाउँदैन। मर्निङ 8 to 5 बच्चा पुर्याउनु पर्यो, यो गर्नु पर्यो, स्याटरडे र सन्डे हो, ओके। लाइफ मसिन चाहिँ कुदेको हुन्छ, त्यो भएर आफ्नो एक्स्ट्रा टाइममा गफ गर्ने र त्यो रिकभर हुनुपर्छ कि। कहिलेकाहीँ मलाई पनि रिस उठ्छ नि त, त्यसलाई रिकभरीको टाइम हुनुपर्छ कि, ब्याक टु नर्मल होइन। त्यो टाइम एकदमै कम छ बाहिर, मसिन चाहिँ कुद्नुपर्छ। अर्को कुरा के रह्यो भन्दा, यदि त्यो मान्छेले छिमेकीलाई भनिदिएको भए, छिमेकीसँग सेयर गरेको भए, यसको विकल्प भनेको त कि छुट्टिनु कि नेपाल फर्किनु, विकल्पहरू थिए नि त। त्यो विकल्पमा जाने नै अपर्च्युनिटी छैन त्यो देशमा, छैन के पनि अपर्च्युनिटी, नर्मल कन्डिसनमा आउने अपर्च्युनिटी छैन त्यो देशमा।
किन
दोस्रो कुरा, मसिन चाहिँ कुद्नुपर्छ मान्छे। स्याटरडे सन्डे बाहेक बिदा हुँदैन। कहिले तपाईँ बच्चासँग खेल्नुहुन्छ, कहिले तपाईँ समाजमा घुलमिल हुनुहुन्छ, कहिले तपाईँले छुट्टी भयो नेपाल फोन हान्नु पर्यो, आफू नै त्यहाँ भइसकेपछि भए जतिलाई फोन हान्नु पर्यो। सोसल मिडिया छ, आफैलाई 50-60 जनाको फोन आउन सक्छ विकेन्डमा। युएसमा बस्नेलाई फोन पनि त गर्न सकिन्छ नि त नेपालबाट। सो मान्छेले आफूले आफूलाई नर्मल बनाउन सक्ने त्यो ड्युरेसन हुन्छ नि, त्यो नै एकदमै कम छ त्यो देशमा। त्यस्ता धेरै देश भए। अब अर्को कुरा रह्यो। अर्को कुरा मैले तपाईँलाई के भन्न खोजेको भने, कुनै पनि मान्छेले घर किन्न नि पाइन्छ, गाडी किन्न पनि पाइन्छ, तर विलासिताका कुराहरू, विलासिता भन्छ कि त्यसलाई, रिक्वायरमेन्टको लागि किन्ने राम्रो हो, विलासिताको लागि प्रफिटमा किन्ने हो। कुरा बुझ्नुहुन्छ मेरो? तपाईँलाई रिक्वायरमेन्टको लागि चाहिन्छ, अब जस्तै यो अफिस आउन र जान मोटरसाइकल चाहिन्छ भने तपाईँले मोटरसाइकल किन्ने हो, तर तपाईँ गाडी किन्नुहुन्छ आउन र जानलाई 80% टाइम गाडी बाहिर बस्छ, त्यो भए मिसयुज भयो कि बुझ्नु भएन? तपाईँ आउने र जानेको लागि मात्रै गाडी किन्नुहुन्छ भने त्यो पब्लिक ट्रान्सपोर्टेसन पनि त हुनसक्छ नि त। त्यहाँ पब्लिक ट्रान्सपोर्टेसनमा कुनै पनि नेपाली हिँड्दैन त्यहाँ, तर अमेरिकनहरू पब्लिक ट्रान्सपोर्टेसनमा हिँड्छन्। यो किन? यो आदत हो नेपालीको। म हिँड्दिनँ पब्लिकमा गए पनि, यो अरूको कुरा भन्ने कुरै भएन नि, हामी त्यही समाजको हो नि त, रियालिटी फरक त्यही हो। मैले मेरो एउटा जर्नीमा मैले एउटा अस्ट्रेलियन भेटाएको थिएँ, मेरो आइफोन 11 थियो कि के थियो त्यति बेला, उसले आइफोन 4 कि के लिइरहेको थियो कि सानो के, मलाई अचम्म लाग्यो कि मलाई त्यो एउटा मेरो लेसन भएको थियो र मैले 4-5 वर्ष भयो मैले आइफोन नकिनेको। योपालि डेडलाइन हो, तर अब हुन्छ कि हुँदैन त्यो पनि थाहा छैन। भन्न खोजेको विलासिताको लागि गाडी किन्ने कि नकिन्ने? मेरो गाडी त अहिले बाहिर बसिरहेछ नि त, मेरो 30 लाखको गाडी हो, तर यही गाडी बाहिर 4 करोडको बस्यो भने मैले फाइनेन्सियली हेर्नु पऱ्यो नि त। 4 करोडको गाडी त्यहाँ बस्ने होइन कि, कुद्ने हो त्यो गाडी, भाडामा लगाउने हो। सो फाइनेन्सियल प्लानिङ कसरी गर्ने भन्ने कुराहरू। नेपाल ध्वस्त भएको छ, तर सर्टेन समयपछि नेपालीहरू उठ्छन् माथि, यो कुरामा नो डाउट। अब विलासिताको लागि तपाईँलाई टेस्ला गाडी चाहियो, अरू गाडी थिएन। घर चाहियो 9.5 लाख डलरको भनेको थियो, 2 लाखमा घर पाइन्छ, त्यही कम्युनिटीमा जाउँ न, 9.5को किन भन्दा अर्को आर्मीले आफूसँगै बसेकोले 10 लाखको किन्यो होला, ऊ पनि के कम नेपाली बहादुर, हँ तैँले 10 लाखको किनिस्, मैले 10 लाखको किन्न नकिन्ने। यो कल्चर नेपालीहरूको छ। जो जति जे जे भने पनि, जो जति फेसबुकमा उफ्रे पनि, जो जतिले कमेन्ट गरे पनि, औकात र हैसियत, स्ट्याटस, यो तीनवटा शब्द याद गर्नुहोला। स्ट्याटस अङ्ग्रेजीमा, नेपालीमा हैसियत, अर्को शब्द औकात। पैसाले चेन्ज हुँदैन, नयाँ गाडीले चेन्ज गर्दैन, नयाँ घरले चेन्ज गर्दैन। युनाइटेड स्टेट्स अमेरिकाको आर्मी 9.5 लाखको, 9.5 लाख युएस डलरको घर, टेस्ला गाडी, यो त मेरो त सपना होला, मैले कहिल्यै छोड्दिनँ होला, हैन? विश्वमा त्यस्तो धेरै कुराहरू छ जो नचढिकन आफ्नो जिन्दगी जान्छ, जाओस्, मलाई फरकै पर्दैन। कुरा बुझ्नु भने त्यस्तो मान्छे आज जेलमा बस्नु पर्यो। कुरा बुझ्नु भने यो कुरा रह्यो। अब अर्को कुरा मैले भन्न खोजेको कुरा के छ भन्दा, फाइनेन्सियल प्लानिङको पनि एउटा कज हुनसक्छ, अर्को डिबेट हुनसक्छ, जस्तो टाइमिङको कुरा। बच्चा जन्मेको छ, मैले कोही कसैलाई आरोप लगाएको छैन, बच्चा जन्मेको छ, बच्चाको लागि सिनिच केयर हैन, कसले हेर्दिने त? अब यहाँबाट केयर गिभर लाने हो भने भिसा नदेला, त्यहाँ केयर गिभर किन्न पैसा नपुग्ला। तपाईँलाई एउटा कुरा भनिदिउँ कि नभनौँ?
भन्नु न प्लिज।
भनौँ। मेरो आफ्नो भाइ अहिले पनि भाडामा बस्छ, 2.5 लाख डलर कमाउँछ यसमा।
युएसमा
ऊ 2006मा पुग्यो हो। आज कति वर्ष भयो? 18 वर्ष भयो। अहिले पनि अस्ति आएको थिएँ, मैले कुरा गर्दा $3500 उसको बच्चालाई खर्च हुन्छ, उसले बच्चालाई इन्भेस्ट गरिरहेछ। अहिले म नेपालमा भाडामा बस्छु, तर मैले बच्चालाई इन्भेस्ट गरिरहेको छु, उसको एजुकेसनलाई मैले इन्भेस्ट गरिरहेको छु। म थोत्रो गाडी चढ्छु, इन्भेस्टमेन्ट मेरो कता छ?
एजुकेसन
बच्चातिर छ। धेरैको इन्भेस्टमेन्ट कता छ? आफ्नो लाइफतिर छ। आफ्टर 40 इयर्स ओभर, तपाईँको सिद्धियो, कति बाँच्ने हो? अब त बच्चा बच्चीको लागि हो नि त। भोलि काम गर्दा कुनै दिन बिजनेस राम्रो फड्को मार्ला, राम्रो प्रफिट होला, अनि किनौला नि त गाडी, किन किनौला? उसले घर प्रायोरिटी नै होइन के। तर त्यो ठाउँमा अर्को नेपालीले घर नकिनिकन 18 वर्ष त बस्न सक्दैन के युएसमा, सक्दै सक्दैन। 18 वर्ष घर नकिनिकन बस्नै सक्दैन कि देखाउन चाहन्छ उसले। यो सबै देखावटी लाइफमा गए, देखावटी लाइफले कहाँ कहाँ पुर्याउँछ हेर्दै जाउँला, त्यो कुराहरू रह्यो। अब अर्को कुरा आयो, प्रोटेस्ट। यदि त्यो घटना नेपालमा हुन्थ्यो भने हामी शनिबार र आइतबार छुट्टीको दिन मात्र होइन, 3 महिना आगो बाल्न सक्छ यो देशमा, 3 महिना। त्यो क्यापासिटी छ हामी नेपालीसँग नेपालमा। शनिबार र आइतबार बाहेक प्रोटेस्ट गर्न पाइएन, किनभने अफिस जान पर्यो नि त। यो पनि रह्यो होइन। अब अर्को कुरा, बच्ची जन्मेको छ, बच्चीको लागि धेरै नै एफोर्ट गरेको जस्तो देखिएको छ। एउटा चुनौती चाहिँ मलाई राख्न मन छ युएसमा बस्ने नेपालीहरूको लागि, एउटा चुनौती। त्यो मेसेज हेर्न पाऊँ, कुनै न कुनैले नेपालीले त्यो बच्चीलाई कस्टडी एडप्ट गरोस्, क्षमता छ, चुनौती हो यो। देखावटी नगर न भाइ,
नेपालीले नै गर्नु पर्यो।
क्षमता देखाउ न, नाटक किन? चुनौती खतरा होइन। एकजना नेपालीले एडप्ट गरेर देखाइदिनु न, बढी सोसल पनि नबने हुन्छ, बढी अरूको लागि काम गर्छु भनेर फ्रड कुरा नदेखाए हुन्छ, एकजनाले देखाए हुन्छ, ल एडप्ट गरेर देखाइदिनुहोस्। रियालिटी फरक हो। विभिन्न नेताले एडप्ट गरे, ती मान्छेले पढ्न पनि पाएका छैनन् यो देशमा। कोही कसैले अरूको बच्चा आफ्नो बनाउन सक्छ क्षमता, नाटक चाहिँ किन गर्नुपर्ने? यो उठाउँछु, त्यो उठाउँछु, यहाँ गरेको छु, त्यो। So it's a fake promise. कोही कसैको लागि एकछिन चर्चितको लागि गइदिएको जस्तो हो, it's not reality. कुरा बुझ्नुहुन्छ तपाईँले? देखाउनु पऱ्यो नि त हामीलाई, प्रमाणित गर न भाइ, लिउ न, एडप्ट गर न त्यो बच्चीलाई, सक्छौ होइन भने के नाटक गरे त फेरि? अब अर्को कुरा रह्यो, यो तीज हो होइन, हाम्रो ठुलो सर्कलमा कुरा भएको थियो, ठुलो सर्कलमा there are lots of engineers. तपाईँले सोसल मिडियामा उहाँहरूलाई देख्नुहुन्न, मेरो नेटवर्कमा कुरा भएको थियो। एकजना दाईले, रेस्पेक्टेड दाई हुनुहुन्छ, उहाँले एउटा कुरा लेख्नुभएको थियो, त्यो डिस्कसनमा हाम्रो कुरा आएको थियो। मैले उहाँको नाम पनि लिइनँ, हिज इन लस एन्जलस होइन, हामी सँगै सँगैका हो, मभन्दा पहिला जानुभएको हो। सर्कल धेरै छ क्या सर, इन्जिनियर्सको सर्कल कति छ, पुल्चोक इन्जिनियरको अर्को प्लेटफर्म छ हाम्रो, जो यहाँ देखिँदैन क्या, यो यहाँ देखिने यो देखावटी देखिने हो सोसल मिडियामा। मेरो सोसल मिडियामा लगभग पोस्ट नै देख्नुहुन्न तपाईँले, अफिसियल देख्नुहुन्छ, मेरो लगभग नै देख्नुहुन्न तपाईँ। नेपालमा पनि म थाकिसकेँ, किनभने यो रियालिटी होइन रहेछ। रियालिटी हुन्थ्यो भने चाइना जस्तो कन्ट्रीले राख्थ्यो, स्पोइल गर्दो रहेछ सोसाइटीलाई। अब अर्को कुरा भन्न मन लाग्यो मलाई, यो तीज हो, तीजको बेलामा एउटा चेली गायब छिन्, हत्या के हो मलाई थाहा छैन, गायब छिन्, उसको लागि गएर प्रोटेस्ट गरिएको छ। त्यो भर्जिनियाको मान्छेले यो तीज नमनाए हुँदैन, उसको लागि भरे गएर रक्सी पार्टी गरेका भिडियो पाइयो हामीले। यो नाटक हो यो सबै। यस्तो फेक लाइफ के जिउनुहुन्छ यार? रियालिटीमा हिँडिदिनुहोस् न, सडकमा हिँडिदिनुहोस् न, धुलोमा हिँडिदिनुहोस् न सर।
अन्तिममा छौँ ठ्याक्कै। अब यो केसको निरूपण कुन रूपमा हुन्छ त्यसो भए?
यो केसको निरूपण हुनै सक्दैन, हुनै सक्दैन।
हुनै सक्दैन।
मलाई लाग्छ यो केसमा गिल्टी हुन्छ कि हुँदैन थाहा छैन, एभिडेन्सहरू माइनस हुँदै गए। नेपाल प्रहरीसँग कुरा गर्नु न, मैले धेरै कुराहरू फेरिस्ता मैले तपाईँलाई राखेँ। नेपालीलाई सुधार्न मलाई जरुरी नै छैन, सुध्रे सुध्र, नसुध्रे नसुध्र।
हामी आफ्नो लाइफ जिउने हो। नेपालमा बस्नेलाई हामीले शिक्षा दिन्छौँ। अब युएसले शिक्षा चाहिँ कस्तो दियो त्यो त बुझियो, हामीले शिक्षा दिनुपर्ने दिन आयो नेपालीले, नेपालमा बसेकाले, जसको लाइफ जसले जे मन लाग्छ त्यही गर। हाम्रो महावीर पुन हुन्छ नि, जसलाई जे मन लाग्छ त्यही गर भने के को मतलब मलाई कसको, म मेरो परिवार हेर्छु, that's it. कुनै दिन अपर्च्युनिटी पाएँ, कोही कसैले मलाई भन्यो ट्याक्स लिएर स्यालेरी खाएँ भने जिम्मेवारी निर्वाह गरौँला, होइन भने I don't care about it, simple. तर क्यानाडा इमिग्रेसनको कन्सल्टिङबाट सुरु भएको मेरो करियर अहिले पछिल्लो समयमा क्यानाडा आज एक हप्ताभित्र क्यानाडा इमिग्रेसनको प्लेटफर्म तयार गर्दैछु। त्यो प्लेटफर्मले मलाई लाग्छ 10 देखि 20 हजार नेपालीहरू आफै जानेछन्, उहाँहरूलाई कन्सल्टेन्सी पनि चाहिने छैन, आफै जानेछन्। म एउटा कन्सल्टेन्टको रूपमा आफ्नो करियर सुरु गरेको दिपेन्द्र क्यान्डल, न दिपेन्द्र कँडेल, इन्जिनियर दिपेन्द्र क्यान्डल। अब नेपाली विदेशमा भएका नेपाली, अमेरिकामा भएको नेपालीलाई नेपाल ल्याउन कन्सल्टेन्सी खोल्नुपर्छ भन्ने दिमाग आइरहेछ।
ए उताबाट यता फर्काउनु पर्यो अब।
अब युनाइटेड स्टेट्सबाट नेपाल ल्याउनको लागि, किनभने उता त सिटिजनसिप भयो, अब नेपाल ल्याउन कन्सल्टेन्सी खोल्नु पर्ला जस्तो लागिरहेछ। अर्थ धेरै छन्, धेरैले धेरै तरिकाबाट बुझ्ने चिज हो। फेक लाइफ नदेखाउनुहोस्। अगाडिको दिन टिकटक, अर्को दिन कतल, यस्तो फेक लाइफ नदेखाउनुहोस्। साधारण एउटा नर्मल नेपालको चेलीलाई गुमराहमा नराखिदिनुहोस्। युनाइटेड स्टेट्स नगएर मेरो छोरी केही बिग्रिनेवाला छैन। नेपालको एउटा टप क्लासको नर्स त्यो युएस नगएर केही बिग्रिनेवाला थिएन। उसको छोरीको बारेमा एउटा कस्टडी लिन सक्नुहुन्न तपाईँहरू। तपाईँहरूले कुनै सोसल कुरा गरेको पनि त्यसको कुनै अर्थ छैन। र एनआरएनले नेपाल बनाउँछु भन्छ, एउटा आफ्नो नेपालीलाई समाजमा राख्न सोसल बनाउन सक्दैन एनआरएन। त्यो एनआरएनले नेपालमा आएर फुर्ती पनि नछाटोस्। कोही कसैले गरेको फेक लाइफ र विलासिताको रमाइलो कुरा तपाईँको आफ्नो घरभित्र राख्नुहोस्, समाज भाँड्ने काम नगर्नुहोस्। तपाईँहरू भाँडिनु होला, तर नेपाल भाँडिन चाहिँ दिपेन्द्र कँडेलले दिँदैन।
दिपेन्द्र कँडेल सर, धन्यवाद यहाँलाई।
Thank you so much.